हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
युएईमा जारी टी10 लिग अन्तर्गत प्रतियोगिताको आफ्नो दोस्रो खेलमा आइतबार सन्दीप लामिछाने आबद्ध कर्नाटका टस्कर्सले बङ्गला टाइगर्सको सामना गरेको थियो। टस हार्दै पहिला ब्याटिङमा उत्रेको कर्नाटका टस्कर्सले निर्धारित 10 ओभरको खेलमा मात्र एक विकेट गुमाउँदै 114 रन जोडेको थियो। बलिङमा कर्नाटका टस्कर्सको तर्फबाट खेलको चौथो ओभर बलिङ गरेका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा मात्र 5 रन खर्चदै एक महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती बल डट फालेका सन्दीपले दोस्रो बलमा निकै नै आक्रमक देखिएका आन्द्रे फ्लेचरको विकेट हासिल गरेका थिए। यस्तै ओभरको तेस्रो बल डट फालेका सन्दीपले चौथो बलमा 1 रन खर्चदा ओभरको पाँचौँ बलमा 4 रन खर्चिएका थिए। यस्तै लामिछानेले ओभरको समाप्ति भने डट बलबाट गरेका थिए। बङ्गला टाइगर्स विरुद्ध सन्दीपले आफ्नो पहिलो विकेट लिने क्रममा आन्द्रे फ्लेचर स्टम्पिङ आउट हुन पुगेका थिए। त्यसपछि खेलको छैटौँ ओभर बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि मात्र 4 रन खर्चदै एक महत्त्वपूर्ण सफलता हासिल गरेका थिए। ओभरको सुरुवाती दुई बलमा एक एक रन खर्चिएका सन्दीपले तेस्रो बल वाइड फाल्दा ओभरको चौथो बलमा 1 रन खर्चिएका थिए। यस्तै लामिछानेको पाँचौँ बलमा भने हासिम अम्लाले कोलिन इन्ग्रामलाई रनआउट गराएका थिए। ओभरको अन्तिम बलमा भने सन्दीप लामिछानेले थिसारा परेरालाई आफ्नो गुग्लीमा फसाएका थिए। लामिछानेले खेलमा आफ्नो दोस्रो विकेट लिने क्रममा थिसारा परेरा क्याच आउट हुन पुगेका थिए। यसरी बङ्गला टाइगर्स विरुद्धको खेलमा दुई ओभरको बलिङमा सन्दीपले मात्र 9 रन खर्चिँदै दुई ठुला सफलता हासिल गरेका थिए। यद्यपि अन्य बलरहरूको प्रदर्शन फितलो रहँदा कर्नाटका टस्कर्स 5 विकेटले पराजित भएको थियो। यसैगरी आइतबार नै सम्पन्न भएको पारस खड्का आबद्ध टिम आबुधाबी र नर्दन वारियर बीचको खेलमा भने पारस खड्काको टोलीले 6 विकेटको जित हासिल गरेको थियो। मात्र एक बलको सामना गरेका पारस खड्काले 1 रन जोड्दै अभिजित खेलेका थिए। टी10 लिगमा पारस खड्का र सन्दीप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।